अहिले नेपाली बजारमा 30 भन्दा बढी विद्युतीय सवारी साधनका ब्रान्डहरू छन्। ती अधिकांश ब्रान्डहरू चीनबाट आयात भएका हुन्। चिनिया विद्युतीय सवारी साधनको प्रवेशसँगै नेपालमा विद्युतीय सवारी साधनको बिक्री पनि ठुलो सङ्ख्यामा बढ्यो, जुन चाहिँ 70% भन्दा बढी हिस्सा आजको डेटमा विद्युतीय सवारी साधनले ओगटिसकेको छ। विद्युतीय सवारी साधनहरू चलाउनका लागि सबै एकदम राम्रा हुन्छन्। क्वालिटीका विषयमा बहस गर्दै गरौँला। यही बीचमा हामीसँग चीनको दोस्रो ठुलो विद्युतीय कार निर्माता जिली ग्रुपको लगानीमा मलेसियन ब्रान्ड प्रोटोनको एउटा नयाँ विद्युतीय गाडी आइपुगेको छ। हो, आज त्यही गाडी लिएर तपाईहरुका माझ म उपस्थित भएको छु। नमस्कार, म सागर गजुरेल तपाईहरूलाई मेरो अटोको अल न्यू एपिसोडमा हार्दिक स्वागत गर्दछु। आज मसँग छ यो प्रोटोनको इमास 7, चीनमा जिलीको ग्यालेक्सी ब्रान्डको E5 नामबाट बिक्री हुँदै आएको यो गाडी नेपाली बजारमा प्रोटोनको इमास 7 भएर आएको छ। सबै गाडी एउटै हो, लोगो फरक प्रयोग भएको छ र यो नेपाली बजारमा प्रोटोन विगत लामो समयदेखि थियो र त्यही एउटा ब्रान्डमा यो विद्युतीय गाडी जोडिएर आएको छ। जगदम्बा मोटर्सले नेपाली बजारमा उपलब्ध गराएको यो प्रोटोनको इमास 7 कस्तो छ, आउनुहोस् अब यसको अगाडिबाट कुरा गरौँ। यो यसको फ्रन्ट लुक्स हो। यहाँ कराउन रेडी भएको चिताको एउटा लोगो छ, जुन यो प्रोटोनले आफ्नो लोगोमा युज गर्छ। सायद यो मलेसियन टाइगरबाट प्रेरित भएको हुनुपर्छ। एकदम सार्प, एकदम क्लोज अफ ग्रिल छ, के पनि छैन यसमा। तपाईँ अगाडिपट्टि यो नम्बर प्लेट लगाउने ठाउँ पाउनुहुन्छ। सी सेपमा दिएको यो डे टाइम रनिङ लाइट तपाईँ यहाँ पाउनुहुन्छ भने प्रोजेक्टर हेडल्याम्प छ। प्रोजेक्टर हेडल्याम्प चाहिँ एलइडी छ, सो that यसको अगाडि त्यहाँ पनि धेरै कुरा पाउनुहुन्न। तर यो तलको जुन यो एयर भेन्टहरू हेर्नुहुन्छ भने चाहिँ निकै मस्कुलिङ लाग्छ। रोडमा हिँड्दाखेरि लाग्छ यो निकै चिता नै दौडिरहेको फिल तपाईँ पाउनुहुन्छ। नेपाली बजारमा चेरी र बिवाइडीका एसयुभीसँग टक्कर गर्ने गरी आएको यो गाडीको धेरै स्पेकहरू तिनै गाडीहरूसँग मिल्दोजुल्दो छ। आज त्यसका बारेमा हामी डिटेलमा तपाईँसँग कुरा गर्नेछौँ। यो गाडीको जुन अगाडिको फ्रन्ट लुक्स छ, यो लुक्सले चाहिँ मलाई लोभ्याइसकेको छ। यो गाडीको साइजलाई एकपल्ट हेर्नुहोस् त। यो गाडी 4615 एमएम लामो छ र 2750 एमएम लामो व्हिल बेस छ। 19 इन्चको व्हिल छ, किन भन्दा यो प्रिमियम भेरिएन्ट हो, जसका कारणले गर्दा यो गाडीको अगाडिको साइडबाट तपाईँ हेर्नुभयो भने निकै प्रिमियम फिल पाउनुहुन्छ। तपाईँको बडीको माथि जुन टायरभन्दा माथिको व्हिल आर्क छ, त्यो व्हिल आर्क एकदम स्मार्टली प्रयोग गरिएको छ भने बडी क्लाडिङ पनि एकदम स्लिक र सानो प्रयोग भएको छ। यो 5 स्पोकको व्हिल हो। यो 5 स्पोक एल्युमिनियम व्हिल कम्पनीले यसमा प्रयोग गरेको छ भने ORVM को इन्डिकेटरहरू स्मार्टली प्रयोग गरिएको छ। क्यामेरा पनि तपाईँ यहाँ पाउनुहुन्छ। फ्लस डोर ह्यान्डल बारको प्रयोग गरेको छ भने यो जुन ढोका विन्डोको वरिपरि चाहिँ तपाईँ क्रोम फिनिस पाउनुहुन्छ। यहाँ माथि चाहिँ सिल्भर कलरमा चाहिँ रुफलाइन दिएको छ। समग्रमा त्यस्तो एजहरूको खासै प्रयोग भएको छैन, एकदम क्लिन छ, लाग्छ यो एउटा एजुकेटिभ एसयुभी हो। पछाडिबाट यसलाई हेर्नुहोस् तपाईँ एकचोटि। प्रोटोन जुन ब्रान्ड छ त्यो ब्रान्डको लोगो यहाँ यसरी प्रेजेन्ट गरिएको छ भने सब इलेक्ट्रिक ब्रान्डलाई चाहिँ इमास 7 भनेर यहाँ दिएको छ। ओभरअलको लुक्सको कुरा गरौँ, यसमा चाहिँ वार पार यो एलइडी लाइट छ, कनेक्टेड टेल लाइट हो यो। स्मार्ट छ, निकै निकै स्पोर्टी लाग्छ पछाडिबाट। यो 1670 एमएम अग्लो जुन हाइट छ त्यो हाइटलाई चाहिँ पछाडिबाट मेजर गरिएको जस्तो लाग्छ, किन भन्दा यहाँ आउँदाखेरि गाडी निकै अग्लो फिल हुन्छ। यो निकै स्पोइलर एकदम स्मार्ट छ। यहाँ ब्रेक लाइट छ भने वाइपर तपाईँ यहाँ पाउनुहुन्छ। तलको बम्पर पनि निकै स्पोर्टी छ, सेन्सरहरूको व्यापक प्रयोग गरिएको छ, किन भन्दा यो गाडी एडास लेभल 2 भएको गाडी हो, जसका कारणले गर्दा फ्रन्ट र पछाडि त्यत्तिकै नै सेन्सरहरूको प्रयोग गरिएको छ। तपाईँ इलेक्ट्रिक पावर टेलगेट पाउनुहुन्छ तपाईँ यसमा। 461 लिटरको यो विशाल बुट स्पेस तपाईँ यसमा पाउनुहुन्छ। यसलाई एक्सटेन्ड गरेर सिटलाई ढालेर तपाईँ त्योभन्दा पनि ठुलो यसलाई बनाउन सक्नुहुन्छ। किन भन्दा आजभोलि यो पावर टेलगेट चाहिँ अधिकांश ब्रान्डहरूले प्रयोग गर्दै आएका छन् र यसको प्रतिस्पर्धी अन्य मोडलहरूमा पनि तपाईँ त्यो फिचर पाउनुहुन्छ। समग्रमा प्रोटोनले यो गाडी नेपाली बजारमा उपलब्ध आफ्ना प्रतिस्पर्धीहरूमाथि निकै भारी पर्ने गरी बनाएर ल्याएको मैले ड्राइभिङको क्रममा पनि पाइसकेको छु। प्रोटोनले यसलाई नेपाली बजारमा दुई भेरिएन्टमा उपलब्ध गराउनेछ, एउटा प्राइम, अर्को प्रिमियम। प्राइम भेरिएन्टमा 49.5 किलोवाट आवरको ब्याट्री रहनेछ भने प्रिमियम भेरिएन्टमा 60.2 किलोवाट आवरको ब्याट्री तपाईँहरू पाउन सक्नुहुन्छ। WLTP को रेन्ज टेस्ट अनुसार ठुलो ब्याट्रीले 410 किलोमिटर रेन्ज दिन्छ भने सानो ब्याट्रीले 345 किलोमिटर रेन्ज दिन्छ। यो औसतन आजभोलि यो जुन सेगमेन्टमा गाडीहरू उपलब्ध छ ती सबै गाडीहरूले दिने भनेको 330 देखि 400 किलोमिटरको आसपास नै रेन्ज हो नेपाली सडकमा। WLTP को रेन्जलाई हामीले एउटा स्ट्यान्डर्ड बेन्चमार्क मानेर नै हामी टेस्ट ड्राइभहरू गर्ने गर्छौँ र आजभोलि खासै धेरै ब्याट्री र त्यसको ब्याट्री कन्जम्सनका बारेमा कुरा गरिरहनु पर्दैन। प्रोटोनले यसमा दिएको एजिज सर्ट ब्लेड ब्याट्री हो। यो ब्लेड ब्याट्रीको चाहिँ एउटा अनौठो कुरा के छ भने यसलाई चाहिँ नेल पेनिट्रेसन टेस्टमा कम्पनीले उतारेको छ। अहिलेसम्म योभन्दा अगाडि BYDले नेल पेनिट्रेसन टेस्ट गरेर नेपालमै पनि कतिचोटि देखाइसकेको छ, तर यसको हामीले टेस्ट हेर्न पाएका छैनौँ। BYDले एउटा नेल प्रयोग गरेर त्यो ब्याट्रीलाई टेस्ट गर्छ भने प्रोटोनले अथवा जिलीले आफ्नो यो ग्यालेक्सी अथवा यो प्रोटोन इमास गाडीलाई चाहिँ 7वटा नेलले एकैचोटि प्वाल पारेर पनि टेस्ट गरिसकेको छ र त्यो टेस्टमा सफल गाडी हो यो। सम्भवतः हामी नेपाली बजारमा पनि चाँडै नै यसको त्यो नेल पेनिट्रेसन टेस्ट देख्न पाउँछौँ होला। अब कुरा रह्यो यसमा मोटर पावरको। मोटर पावरको कुरामा चाहिँ यो सेगमेन्टमा नेपाली बजारमा उपलब्ध सबै गाडीले 99 या 100 किलोवाटको मोटर प्रयोग गरेका छन्, तर प्रोटोनले यसमा 160 किलोवाटको निकै पावरफुल मोटर दिएर लिएर आएको छ, जुन ड्राइभिङका क्रममा पनि हामीले फिल गर्न सक्छौँ। म अहिले यसको क्याबिनभित्र छु, पछाडिको सिटमा। यो मेरो ड्राइभिङ पोजिसन अनुसारको मेरो आफ्नो ड्राइभिङ सिट हो। निकै ठुलो लेग रुम यहाँ मैले पाइरहेको छु भने मेरो जम्मा 5'7" मात्रै हाइट छ, मेरा लागि त यो हेड रुम पनि यथेष्ट छ। यो ढोकाहरूमा दिएको जुन सफ्ट टचवाला फिनिसिङ छ, लेदर फिनिसिङ, त्यो एकदम राम्रो देखिन्छ। सँगसँगै यो सिटको ग्याप पनि पछाडिबाट यो थाई सपोर्टहरू अनि त्यसपछि यो आर्मरेस्ट, बिचमा दुईवटा कप होल्डर सहितको आर्मरेस्ट जुन छ, यो चाहिँ एकदम आरामदायी यात्राका लागि काफी छ जस्तो लाग्छ दुईवटा प्यासेन्जरको लागि। यदि बिचमा कोही प्यासेन्जर पर्यो भनेदेखि चाहिँ अब 3 पिन सिट बेल्ट त छँदैछ, यो बिचको भाग चाहिँ अलिकति उठेको छ, यसलाई चाहिँ अलिकति बढी नै अलि अप्ठ्यारै हुन्छ होला यात्रा गर्न। यद्यपि अधिकांश गाडीमा हुने सिट यस्तै हो, यसको सिट चाहिँ निकै स्मार्ट छ, यो मलाई खुब मन पर्यो। सँगसँगै यो मेटेरियल्स चाहिँ एकदम सफ्ट टचवाला मेटेरियल्स छ। अगाडि तपाईँ हेर्न सक्नुहुन्छ एसी भेन्टहरू डेडिकेटेड रूपमा यहाँ दिएको छ, यहीँ नजिकैबाट। सँगसँगै चार्जरको लागि दुईवटा, एउटा युएसबी छ, एउटा टाइप सी पोर्ट छ। तपाईँ दुवै थरी जुनसुकै मोबाइल भए चार्ज गर्न सक्नुहुन्छ। मोबाइलहरू चाहिँ यो पछाडिपट्टिको सिटको जुन यो पकेट छ, यो पकेटमा राखेर मजासँग युज गर्न सक्नुहुन्छ। यसमा अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने तपाईँका लागि केही चिजहरू मात्रै म्याक्सिमम् 3.5 केजी भन्छ, यो 3.5 केजी भनेको 3.5 किलो सामान चाहिँ यहाँ राखेर केही फ्रुट्स या फुडहरू, ड्राई फुडहरू राखेर तपाईँ लामो यात्रा गर्दै हुनुहुन्छ भने पनि आरामसँग यहाँ सामान राखेर गर्न सक्नुहुन्छ। समग्रमा यसको फ्लोर चाहिँ मलाई हल्का उठेको हो कि जस्तो लाग्यो, किन भन्दा फ्ल्याट त फ्ल्याट नै छ तर अलि अग्लै छ, किन भन्दा माथि नै खुट्टा झुन्डेको जस्तो फिल हुँदैन, माथि नै छ। यो फ्लोर माथि भएको कारणले पनि पछाडि बस्ने मान्छे चाहिँ कम्फर्टेबल्ली यसमा यात्रा गर्न सक्छ। यसको क्याबिन चट्ट बस्दाखेरि छुट्टै खालको फिल दिने किसिमको छ, किन भन्दा पहिलो लुक्स नै तपाईँले स्टेरिङ व्हिलमा फरक पाउनुहुन्छ। एन्टिब्याक्टेरियल सेफ्टी सहितको यो स्टेरिङ व्हिल 2 स्पोकमा छ। क्रुज कन्ट्रोलदेखि भोल्युम कन्ट्रोलहरूसम्म तपाईँ स्टेरिङबाटै प्रयोग गर्न सक्नुहुन्छ। गियर सेलेक्टर पनि यहाँ स्टेरिङ कोलममै दिएको छ। झुक्किन्छन् धेरै मान्छे, यो सम्भवतः गियर सेलेक्टर होला भनेर, होइन, यो भोल्युम कन्ट्रोल गर्ने बटन हो। यसरी घुमाएर भोल्युम सानो र ठुलो गर्न सकिन्छ। सेन्टर कन्सोल एकदम गजबको छ, एकदम अलिकति मोडर्न पनि छ, अलिकति फिचर लोडेड छ कि जस्तो पनि देखिन्छ हेर्दाखेरि, किन भन्दा यो ठुलो के होला के होला जस्तो लाग्छ मान्छेलाई। तर तल्लो पार्टमा चाहिँ तपाईँ चार्जिङको लागि त्यो केबल प्रयोग गर्न सक्नुहुन्छ। एउटा लाइटरवाला 12 भोल्ट सकेट, एउटा टाइप सी र एउटा युएसबी, तिनवटा चार्जिङ सकेट तपाईँ एकैचोटि तल प्रयोग गर्न सक्नुहुन्छ। वायरलेस चार्जर पनि यहीँ एकदम ह्यान्डी ठाउँमा दिएको छ। यहाँ तपाईँ केही बटन पाउनुहुन्छ, त्यो भनेको एसीसँग रिलेटेड छ, त्यो एसीको बटनहरू तपाईँ यहाँ पाउनुहुन्छ। जसरी यहाँ हेर्नुहुन्छ नि तपाईँ, यो भेन्टहरू पनि निकै स्मार्टली बनाइएको छ। यो डोरमा पनि त्यस्तै छ। यो बिचमा पियानो ब्ल्याकसँग सिल्भर कलरको डोर ह्यान्डलको प्रयोग गरिएको छ भने यो मेटेरियल सफ्ट टच छ, यो अलिकति मिडियम खालको छ भने यो अगाडिको चाहिँ हार्ड टप मेटेरियल छ। यो मेटेरियल्स चाहिँ जुन ड्यासबोर्डको मेटेरियल्स छ यो चाहिँ अझ बेटर गर्न सक्थ्यो कम्पनीले, तर यो तल्लो पार्टमा चाहिँ एकदमै स्मार्ट, एकदम सफ्ट टच मेटेरियल्सको प्रयोग गरेको छ भने माथि गएर हार्ड टप मेटेरियल तपाईँले पाउनुहुन्छ। यो 15.4 इन्चको जुन स्क्रिन छ त्यो स्क्रिन इनफ छ, यसमा थुप्रै कुराहरू छ, भेहिकल सेटिङदेखि लिएर गएर यसबाट एसी पनि फेरि यहाँबाट छोडेर यहाँबाट पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। यसको चार्जदेखि यसको किलोमिटरसम्मको सबै डिटेलिङ चाहिँ तपाईँ यहीँबाट हेर्न पाउनुहुन्छ। 10.2 इन्चको चाहिँ इन्फर्मेसन डिस्प्ले छ। यो इन्फर्मेसन डिस्प्ले तपाईँलाई धेरै ह्यान्डी लाग्दैन भने हेडअप डिस्प्ले पनि छ। तपाईँ अगाडि नै आफ्नो ग्लासमा यसको रनिङ किलोमिटर, स्पिड लगायतका कुराहरू, ट्राफिक सिग्नलका कुराहरू चाहिँ तपाईँ त्यहीँ पाउनुहुन्छ। यो फ्लाइमीको साउन्ड सिस्टम छ, 16वटा स्पिकर सहितको फ्लाइमीको साउन्ड सिस्टमले यो गाडीलाई चाहिँ एउटा थिएटरको फिल दिने म्युजिक सिस्टम यति ठुलो छ कि पुरै सिसा बन्द गरेर बाहिर सुन्यो भने पनि बाहिर केही आवाज आउन सक्छ, तर यो एउटा या दुईवटा मात्रै झ्याल खोलेर यसमा पुरै म्युजिक सिस्टम बजाउने हो भने पार्टी गर्नको लागि नै इनफ हुन्छ। यो दुवै सिट इलेक्ट्रिकल एडजस्टेबल हो, सँगसँगै भेन्टिलेटेड पनि हो। अहिले म भेन्टिलेटेड सिटको सहायताले मजाले यो गर्मी नै लागिसकेको छ, यो गर्मी टाइममा यसको पछाडिबाट ढाडमा पनि चिसो लिन सकिरहेको छु। अलिकति गर्मी ठाउँमा तपाईँको यात्रा धेरै हुन्छ भने यो सिट तपाईँका लागि निकै पर्फेक्ट छ। सिटको थाई सपोर्ट अनि यो पछाडि ब्याक सपोर्ट, यो हेडरेस्ट, यसको कम्बिनेसन हेर्नुहुन्छ भने यति सजिलो, यति कम्फर्ट छ कि यो एकदमै बिरलै गाडीमा यति कम्फर्ट सिटको प्रयोग भएको छ। यसलाई प्रोटोनले निकै कम्फर्ट सिटका साथ बजारमा उतारेको छ। यहाँ एउटा ग्लोभ बक्स पाउनुहुन्छ भने यहाँ पनि तपाईँ एउटा स्पेस पाउनुहुन्छ। यहाँ कप होल्डर लुकाएर दिएको छ। यदि तपाईँ दुईजना अगाडि बस्नेले केही ड्रिङ्क्स बोकिरहनु भएको छ भने पनि पछि तपाईँ यहीँ राख्न सक्नुहुन्छ। होइन त्यो नभएर अर्को केही सामानहरू राख्नु पर्यो भने पनि यो यथेष्ट छ। जस्तो यो की छ, यो की हेर्नुभयो भने प्रोटोनको ब्याचिङ गरिएको छ। त्यो बाहेक यहाँ यो ओपन क्लोज र यो बुट यति तिनवटा मात्रै कुराहरू चाहिँ यहाँ दिएको छ। तपाईँ यसलाई यसरी म्यानेज गर्न सक्नुहुन्छ। तलको स्पेस पनि निकै छ, त्यो भएको कारणले तल पनि सामान राख्न सक्नुहुन्छ। यहाँ पनि केही स्पेस छ, यो स्पेसलाई पनि तपाईँ प्रयोग गरेर आफ्ना केही डकुमेन्टहरू छ भने यहाँ राख्न सक्नुहुन्छ। अरू चिजहरू पनि निकै ह्यान्डी छ, तपाईँ देख्न सक्नुहुन्छ। ए वान टचमा यो लाइट तपाईँ बाल्न सक्नुहुन्छ, यतापट्टिको पनि लाइट बाल्न सक्नुहुन्छ। हजार लाइट पनि यहाँ माथि दिएको छ, वान टचबाटै तपाईँ बाल्न र बन्द गर्न सक्नुहुन्छ। सँगसँगै अब एउटा सामान्य कुराहरू जुन गाडीमा मान्छेलाई चाहिन्छ बसिसकेपछि आरामदायीका हिसाबले होस् या कन्भिनियन्सका हिसाबले होस्, ती कुराहरूमा चाहिँ निकै नोट गरेर कम्पनीले यसलाई तयार पारेको छ। सनरुफ खोल्न पनि एकदमै इजी छ। यो इन्फोटेनमेन्ट सिस्टममा टक्क तपाईँ यो भेहिकल जब आउँछ त्यसपछि यसको माथिको यो सनरुफ भन्ने खोल्नुभयो भने यहाँबाट तपाईँ सनरुफ ओपन भनेर एकचोटि क्लिक गरिदिनु भयो भने वान क्लिकमा सनरुफ र सेड दुइटै रोल हुँदै जान्छ र तपाईँ कहाँ गएर रोक्ने, अब पुरै सेड खोल्न मन लाग्यो भने यो सेड चाहिँ परसम्म नै खुल्छ। पूर्णतया गाडीमा बाहिरको लाइट प्रवेश गराउनको लागि यो सनरुफ काफी छ। बन्द पनि वान टचमै गर्न सक्छौँ हामी। देख्नुभयो भने यी हेर्नुहोस्, मजासँग केही गर्नु पर्दैन, आफै टक्क बन्द हुन्छ। ठुलो साइज ठुलो मोटर भइसकेपछि पैसा पनि ठुलो होला भन्ने धेरैले अनुमान गर्न सक्नुहुन्छ, तर होइन, कम्पनीले यसको प्रतिस्पर्धी मोडलको आसपासमै मूल्य राखेर नेपाली बजारमा यसलाई बिक्री वितरण सुरु गरेको छ। आजैबाट बिक्री वितरणका लागि उपलब्ध यो गाडी 56,79,000 प्राइम भेरिएन्ट र 67,79,000 प्रिमियम भेरिएन्ट पैसा तिरेर तपाईँ खरिद गर्न सक्नुहुन्छ। काठमाडौँका विभिन्न क्षेत्र हुँदै हामीले जर्सिङ पौवासम्मको ड्राइभ यसमा गऱ्यौँ। उकालो ओह्रालो सम्म काहीँ काहीँ कच्ची बाटो, यो सबै खालका बाटोमा हामीले यसलाई चलाएर हेर्ने मौका पायौँ। मैले यो गाडी चलाउँदाखेरि जुन कच्ची बाटोमा भन्नुहुन्छ भने यसको जुन सस्पेन्सन छ त्यो सस्पेन्सन टु गुड, निकै आरामदायी सस्पेन्सन छ, चलाउन एकदमै सजिलो छ। खाल्टाखुल्टी र जर्क भएका ठाउँमा पर्दा पनि भित्र त्यो फिल आउँदैन। त्यो भएको कारणले गर्दा यसको सस्पेन्सन एकदमै राम्रो छ भन्नुपर्छ। 160 किलोवाटको मोटरको जुन पावर छ त्यो एकदम गजब छ। 0 to 100 नै 7 सेकेन्डभन्दा कममा यसले एक्सलरेट गर्ने भएको कारणले गर्दा पावरलाई यसमा कुनै सम्झौता गरिएको छैन। हुन पनि कम्पनीले पैसा बढी नै परे पनि पावरमा सम्झौता नगरिकन लिएर आएको एउटा यो मोडल हो। अर्को यसको टर्निङ रेडियस 5.4 मिटर यसको टर्निङ रेडियस छ। एक्सिलेन्ट, जस्तो सुकै ठाउँमा पनि तपाईँले इजी तरिकाले यसलाई घुमाउन सक्नुहुन्छ। मलाई अर्को एकदमै मन परेको कुरा के हो भन्दा यसको ब्रेकिङ सिस्टम। यसको ब्रेकिङ सिस्टम चाहिँ ड्राइभरको लागि एउटा नेक्स्ट लेभलको कन्फिडेन्स दिने खालको छ। तपाईँले चाहेको ठाउँमा चाहेको जसरी यसलाई आफ्नो कन्ट्रोलमा राखेर रोक्न सक्नुहुन्छ। त्यसले चाहिँ धेरै नयाँ चालकहरूको कन्फिडेन्समा निकै बुस्टअप गर्छ जस्तो लाग्छ मलाई। सँगसँगै गाडीको जुन एडास 2.0 जुन फिचर्स छ त्यो भित्रको 360 डिग्री क्यामेराले चाहिँ एकदम साँगुरा बाटाहरूमा पनि सहज तरिकाले ड्राइभ गर्न सपोर्ट गर्छ भने अरू इन्टेलिजेन्स फिचर्सहरूको त कुरै नगरौँ, तपाईँ जुनसुकै फिचर्स पनि सहज तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। समग्रमा जिली अथवा जिली र प्रोटोन, हामी कहाँ नेपाली बजारमा यो प्रोटोन ब्रान्डमा आएको कारणले समग्रमा प्रोटोन इमास 7 एकदमै लग्जरी, एकदमै आरामदायी र एकदमै स्मुथ एसयुभी हो भन्न सकिन्छ। 256 कलरमा छनौट गर्न मिल्ने एम्बियन्ट लाइट, नयाँ डिजाइनको स्टेरिङ व्हिल, N95 filter सहितको एयर प्युरिफायर, समग्रमा ड्यासबोर्ड र यसमा दिएका फिचर्सहरू, door seat, centre console, volume control button, यो सबैको कम्बिनेसनले योलाई एउटा पर्फेक्ट एसयुभी बनाएको छ। बजारमा यो उपलब्ध भइसकेको छ। भोलिबाटै तपाईँ यसलाई टेस्ट ड्राइभ गर्न सक्नुहुन्छ र तपाईँलाई मन परेको खण्डमा एकदमै राम्रो प्राइस कम्पनीले अफर गरेको छ, त्यो मूल्यमा तपाईँ यो गाडी खरिद गर्न सक्नुहुन्छ। आज हामीले तपाईँलाई देखाएको यो प्रोटोन इमास 7 तपाईँलाई कस्तो लाग्यो? यस सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तल कमेन्ट बक्समा गएर कमेन्ट गरेर बताउनुहोला। यस्तै खालका भिडियो, समाचार र अन्य सामग्रीका लागि हाम्रा सम्पूर्ण डिजिटल प्लेटफर्महरूलाई लाइक, सेयर र कमेन्ट गर्दै रहनुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।